बहुप्रतीक्षित नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण आजबाट सुरु हुँदैछ। फ्लडलाइट र प्याराफिट सहितको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो पटक एनपीएल हुन लागेको हो। नेपाल क्रिकेट संघ क्यानले लिगको सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। प्रतियोगिताका 32 खेल मध्ये 23वटा खेल फ्लडलाइटमै हुनेछन्। प्रतियोगितामा सहभागी 8 टिमले 11-11 नेपाली खेलाडी अनुबन्ध गरेका छन्। सबै टोलीले एक एक आइकोनिक खेलाडी छनौट गरेका छन् भने 4 देखि 6 जना विदेशी खेलाडी पनि टिममा भित्र्याएका छन्। अधिकांश टोलीले फ्लडलाइटमै पुगेर प्रशिक्षण समेत दिएका छन्। कस्ता छन् त एनपीएलका 8 टिम? दक्षिण अफ्रिकाका फाफ डुप्लेसिसलाई भित्र्याएर चर्चामा आएको विराटनगर किङ्सलाई विजेता प्रशिक्षक पुबुदु दशानायकको साथ रहेको छ। Nepali star cricketer Sandeep Lamichhane marquee player रहेको विराटनगरले यसपटक विदेशी खेलाडी तथा प्रशिक्षक लिन कुनै कसर बाँकी राखेको छैन। विराटनगरको ब्याटिङ लाइनअप सुदृढ र बलिङ पनि सन्तुलित देखिन्छ। पहिलो सिजनमा जनकपुरलाई च्याम्पियन बनाएका पुबुदुलाई यसपटक विराटनगरले भित्र्याएको छ। खेलाडीहरूमा पनि फाफ डुप्लेसिसदेखि Martin Guptill, Marchant de Lange, George Munsey, Shubham Ranjane र साम हिजलेटलाई विराटनगरले अनुबन्ध गरेको छ। उनीहरूलाई सन्दीप सहित लोकेश बम, बशीर अहमद, सुभाष भण्डारी, प्रतीश जीसी सहितका नेपाली खेलाडीको पनि साथ रहनेछ। यस्तै विराटनगरमा नेपाली खेलाडीको रूपमा नारायण जोशी, श्रवण किस्कु, आयुष नेउपाने, साहिल पटेल, शंकर राणा र सूर्य तामाङ पनि रहेका छन्। पहिलो संस्करणको विजेता जनकपुर यसपटक पनि विजेता बन्ने लक्ष्यसहित मैदान उत्रनेछ। जनकपुरले च्याम्पियन प्रशिक्षक परिवर्तन गरेको छ। जनकपुरले यसपटक वेस्ट इन्डिजका महान खेलाडी शिवनारायण चन्द्रपौललाई मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको छ। यसपटक जनकपुरको ब्याटिङ र बलिङ दुवै सन्तुलित देखिन्छ। त्यसैले उपाधि रक्षा गर्न जनकपुर उच्च मनोबलमा छ। जनकपुरको ब्याटिङ यसपालि पनि बलियो रहेको छ। पहिलो संस्करणमा उत्कृष्ट प्रदर्शन गरेका लाहिरू मिलन्ता सहित Nicol Loftie Eaton, Warren Parnell, Imran Tahir र लाहिरू समरकुन विदेशी खेलाडीको रूपमा भित्रिएका छन्। नामिबियाका निकोल ब्याटिङ अलराउन्डर हुन्। वारेन दक्षिण अफ्रिकाका तीव्र गतिका बलर र ताहिर दक्षिण अफ्रिकाका भेटरान स्पिनर हुन्। श्रीलंकाको राष्ट्रिय टोलीबाट एक खेल खेलेका समरकुन अलराउन्डर पनि हुन्। विदेशी खेलाडीहरूसँगै अनिल कुमार शाह, आसिफ शेखले जनकपुरको टप अर्डर सम्हाल्नेछन्। उनीहरूलाई विकास आग्री, सचिन भट्ट, शुभ कंसाकार, सञ्जय कृष्णमूर्ति, आदित्य महता, किशोर महतो, ललित राजवंशी, रूपेश सिंह, इमरान ताहिर र मयन यादवले साथ दिनेछन्। पहिलो संस्करणमा प्लेअफसम्म स्थान बनाएको चितवन राइनोजले दुई अनुभवी विदेशी खेलाडीलाई निरन्तरता दिएको छ। चितवनले पहिलो सिजनमा राम्रो प्रदर्शन गरेका रवि बोपारा र सोहेल तनवीरलाई निरन्तरता दिएको हो। यस्तै पहिलो सिजन सुदूरपश्चिम रोयल्सबाट खेलेका सैफ अली जैब सहित डेभिड मलान र अल्पेश रामजानीलाई पनि विदेशी खेलाडीको रूपमा भित्र्याएको छ। मलान इङ्ल्यान्डबाट विश्वकप खेलिसकेका खेलाडी हुन्। टप अर्डर ब्याटर मलानले 6 वर्ष इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट खेलेका थिए। अल्पेश युगाण्डाका अलराउन्डर हुन्। उनले युगाण्डाको राष्ट्रिय टोलीबाट बलिङ र ब्याटिङ दुवैमा राम्रो छाप छाड्न सफल भएका छन्। चितवनमा कुशल मल्ल सहित देव खनाल, विपिन रावल, रञ्जित कुमार, अर्जुन साउद, दीपक बोहराले ब्याटिङ सम्हाल्नेछन्। बलिङमा कमल सिंह एरी, रिजन ढकाल, सौगात ढकाल, गौतम केसी र अमरसिंह रौटेला रहनेछन्। चितवनको ब्याटिङ पंक्ति राम्रो रहेको छ भने बलिङ औसत रहेको छ। मिनी अक्सनमा सबै टोलीले चाहेका एकमात्रै खेलाडी भित्र्याउने सौभाग्य प्राप्त गरेको टोली हो काठमाडौँ गोर्खाज। काठमाडौँले नेपाली राष्ट्रिय टोलीको सफल प्रशिक्षक मोन्टी देसाईलाई प्रशिक्षकको रूपमा भित्र्याएको छ। काठमाडौँसँग अन्य टिम जस्तो ठूला नामहरू छैनन्। पहिलो सिजनमा उत्कृष्ट प्रदर्शन गरेका नामिबियाका कप्तान जेराल्ड एरास्मसलाई निरन्तरता दिँदा थप 5 खेलाडी नयाँ भित्र्याएको छ। काठमाडौँले इङ्ल्यान्डका जोन सिम्पसन, इङ्ल्यान्डकै बेन चार्ल्सवर्थ, दक्षिण अफ्रिकाका रिकार्डो भाकनसेलोस, अमेरिकाका मिलिन्द कुमार र भारतका सन्नी पटेललाई विदेशी खेलाडीको रूपमा भित्र्याएको छ। जोन र रिकार्डो विकेट किपर ब्याटर हुन्। मिलिन्द कुमार अलराउन्डर र पटेल ब्याटिङ अलराउन्डर हुन्। अक्सनमा सर्वप्रिय मोहम्मद आदिल आलमलाई भित्र्याएको काठमाडौँको स्वदेशी खेलाडी ब्याटरहरू रसिद खान, भीम सार्की, आकाश त्रिपाठी, उत्तम मगर, सन्तोष यादव, प्रतीक श्रेष्ठले साथ दिनेछन्। बलिङमा करण केसी सहित साब आलम, दिपेश कडेल, नटराजन शाह र तुलबहादुर थापा रहनेछन्। पहिलो संस्करण सम्झन लायक नरहेको पोखरा एभेन्जर्सले यसपटक ठूला विदेशी नाम भित्र्याएको छ। पहिलो संस्करणमा जनकपुरलाई च्याम्पियन बनाएका जिम्मी निसमलाई पोखराले अनुबन्ध गरेको छ। यस्तै पहिलो संस्करणका रेमन्ड राइफरलाई पनि निरन्तरता दिँदा इङ्ल्यान्डका जेसन रोय, एडम रोसिङटन र डोन डाउथवेटलाई भित्र्याएको छ। इङ्ल्यान्डका रोय उत्कृष्ट ओपनिङ ब्याटर हुन्। इङ्ल्यान्डकै एडम विकेट किपर र डान बलिङ अलराउन्डर हुन्। कप्तान कुशल भुर्तेलसहित दिनेश खरेल, अर्जुन कुमार, तीर्थराज दास, किरण ठगुन्ना, कृष्ण पौडेल र सन्दीप पौडेल ब्याटिङमा रहनेछन्। बलिङमा आकाश चन्द, सागर ढकाल, विपिन खत्री, अभिषेक तिवारीले साथ दिनेछन्। पोखराको बलिङ सामान्य र ब्याटिङ पंक्ति सुदृढ देखिएको छ। पहिलो संस्करणमा एकमात्रै जित निकालेको लुम्बिनी लायन्सलाई पुरानो नतिजा बिर्सिएर उत्कृष्ट प्रदर्शन गर्ने चुनौती छ। राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल मार्की प्लेयर रहेको लुम्बिनीले अस्ट्रेलियाका ब्याटर डार्सी सर्टदेखि अफगानिस्तानका अलराउन्डर गुलबन्दिन नैबसम्मलाई भित्र्याएको छ। करिब 2 वर्ष अस्ट्रेलियाको टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलेका डार्सी ओपनिङ ब्याटर हुन्। अफगानिस्तानका ब्याटिङ अलराउन्डर गुलबन्दिन सन् 2011 देखि राष्ट्रिय टोलीबाट खेलिरहेका छन्। उनले ब्याटिङ र बलिङमा मोमेन्ट ल्याउने क्षमता राख्छन्, तर उनले लुम्बिनीबाट 5 खेल मात्रै खेल्नेछन्। इटालीका पेस बलर थोमस ड्राका, नामिबियाका जेजे स्मिथ र रुबेन ट्राम्पलम्यानलाई पनि लुम्बिनीले अनुबन्ध गरेको छ। नामिबियाको टी20 खेलमा कप्तानी गरिसकेका जेजे बलिङ अलराउन्डर हुन्। 27 वर्षीय रुबेन पेस बलर हुन्। लुम्बिनीसँग रोहित पौडेल, सन्दीप जोराका रूपमा दुई उत्कृष्ट नेपाली ब्याटर छन्। उनीहरूसहित लुम्बिनीको लाइनअपमा दिनेश अधिकारी, समीर अली, तिलक भण्डारी, अभिशेष गौतम, दुर्गेश गुप्ता, आदिल खान, सुमित महर्जन, शेर मल्ल, दिलीप नाथ र विशाल पटेल रहेका छन्। पहिलो संस्करणमा भारतीय खेलाडी शिखर धवनलाई भित्र्याएर ठूलो चर्चा पाएको टोली हो कर्णाली याक्स। धवनले औसत प्रदर्शन मात्रै गरेको कर्णाली पहिलो संस्करणमा तेस्रो बनेको थियो। यसपटक कर्णालीले अस्ट्रेलियाका विलियम वसिस्टोदेखि भारतका प्रियाङ्क पञ्चाललाई भित्र्याएको छ। विलियमले पहिलो संस्करणमा कर्णालीबाट राम्रो प्रदर्शन गरेका थिए। वसिस्टोले अस्ट्रेलियाको 19 वर्ष मुनिको टोलीको कप्तानी समेत गरिसकेका छन्। गुजरातबाट रणजी ट्रफी खेलेका प्रियाङ्कले कर्णालीबाट खेल्नेछन्। कर्णालीले उनलाई ओपनिङ ब्याटरको रूपमा भित्र्याएको हो। अफगानिस्तानका नजिबुल्ला जद्रान, नेदरल्यान्ड्सका अनुभवी ब्याटर म्याक्स ओडाउट र स्कटल्यान्डका बलर मार्क वाट कर्णालीमा अनुबन्ध भएका छन्। अफगानिस्तानका 32 वर्षीय नजिबुल्ला मिडल अर्डर ब्याटर हुन्। उनले सन् 2012 देखि 24 सम्म अफगानिस्तानबाट खेलेका थिए। म्याक्स नेदरल्यान्डका ओपनिङ ब्याटर हुन्। उनले सन् 2019 देखि नेदरल्यान्डबाट लगातार खेलिरहेका छन्। मार्क वाट स्कटल्यान्डका एक उत्कृष्ट बलर हुन्। उनले 2016बाट निरन्तर स्कटल्यान्डबाट खेल्दै आएका छन्। नेपाली राष्ट्रिय टिमका 3 फास्ट बलर सोमपाल कामी, नन्दन यादव र गुलसन झा कर्णालीसँग छन्। कर्णालीसँग स्पिन डिपार्टमेन्ट पनि सशक्त छ, जहाँ युवराज खत्री र विपिन शर्मा जस्ता युवा स्पिनरहरू रहनेछन्। समग्रमा कर्णालीको बलिङ प्रतियोगिताकै सबैभन्दा धारिलो देखिएको छ। पहिलो संस्करण उत्कृष्ट प्रदर्शनका बीच पनि उपविजेता बनेको टोली हो सुदूरपश्चिम रोयल्स। लीग चरणमा उत्कृष्ट प्रदर्शन गरेको सुदूरपश्चिम फाइनलमा पराजित हुँदै उपाधि हात पार्न चुकेको थियो। यसपटक पनि उपाधिमा कब्जा जमाएरै छोड्ने सुदूरपश्चिमको दाउ छ। पहिलो संस्करणमा उत्कृष्ट प्रदर्शन गरेका न्युजिल्यान्डका बलिङ अलराउन्डर स्कट क्विगलेन र अमेरिकाबाट खेल्दै आएका हरमित सिंहलाई सुदूरपश्चिमले यसपटक पनि निरन्तरता दिएको छ। यस्तै अस्ट्रेलियाका जोस ब्राउन र क्रिस लिनलाई विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको छ। 31 वर्षीय ब्याटर जोसले Big Bash League, Bangladesh Premier League, BBL जस्ता खेल खेलेका छन्। 35 वर्षीय क्रिससँग विश्वका उत्कृष्ट लीग खेलेको अनुभव छ। सुदूरपश्चिममा दिपेन्द्र सिंह एरीसहित विनोद भण्डारी, अविनाश बोहरा, दीपक बोहरा, मिलन बोहरा, हेमन्त धामी, हिक्मत महरा, इशान पाण्डे, टेक राउत, नरेन साउद, आरिफ शेख र दिपेन्द्र थापा छन्। सुदूरपश्चिमको सबैभन्दा बढी आशा भने कप्तान एरीमै टिकेको छ।